कपिलवस्तुको बाणगंगामा तीनवटा विद्यालयको भवन बनाउने ठेक्का पाएको दीर्घायु कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रणालीको लापरवाही अहिले छताछुल्ल भएको छ। आर्थिक वर्ष 2081-82 भित्रै सम्पन्न गर्ने सम्झौता भए पनि ठेकेदारको चरम लापरवाहीका कारण बालमावि बैरिया, शान्ति आधारभूत विद्यालय डुङ्गा र कान्तामावि करेलियामा निर्माणाधीन अवस्थामा रहेका चार चार कोठे भवन अहिले अलपत्र परेका हुन्। विद्यालयका महत्त्वपूर्ण मानिएका भवन निर्माण कार्य वर्षौं हुँदा समेत सम्पन्न नभएपछि अहिले विद्यार्थी प्रत्यक्ष मारमा परिरहेका छन्। विद्यार्थीहरूको पठन पाठन कार्य समेत प्रभावित बनेको छ। गत आर्थिक वर्षमा काठमाडौँ स्थित दीर्घायु कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रणालीसँग उक्त तीनवटा विद्यालयको लागि चार चार कोठे भवन निर्माण गर्ने सम्झौता गरिएको थियो। गत आर्थिक वर्ष 2081-82 भित्रै सम्पन्न गर्ने गरी लिएको ठेक्का पनि पुरा नहुँदा भवन निर्माण अधुरै रहेको बाणगंगा नगरपालिकाले जनाएको छ। तीनवटै विद्यालयका लागि 1,47,41,000 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। निर्माण ढिलाइ भएपछि नगरपालिकाले 200 दिन म्याद थपिदिए पनि प्रगति हुन सकेको छैन। सङ्घीय सरकारको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यी तीनवटा विद्यालयका लागि कुल 2,28,29,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर सङ्घीय बजेट अनुसार समयमा काम सम्पन्न नभएपछि यसको दायित्व स्थानीय सरकारले बेहोर्नु परेको नगरपालिकाले जनाएको छ। हेरौँ यो विषयमा के भन्छन् त बाणगंगा नगरपालिका योजना शाखा प्रमुख शान्तराज आचार्य।
मेरो नाम शान्तराज आचार्य, बाणगंगा नगरपालिकाको योजना शाखा प्रमुख हो। विगतको आवामा ठेकेदार कम्पनीबाट तीनवटा विद्यालयहरू माल मावि बैरिया, शान्ति आबी डुङ्गवा र कामता मावि पटनाको काम एउटै निर्माण व्यवसायलाई दिएका थियौँ। उसले समयमा काम सम्पन्न गर्न नसकेको हुनाले सम्पन्न भएको कार्यको 70% मात्र भुक्तानी दिई बाँकी कामको लागि यही 82 कार्तिक मसानसम्म म्याद थप गरिएको थियो। जसमध्ये बालमावि बैरिया र डुङ्गवाको स्कुलको छत ढलानसम्म काम सम्पन्न भएको छ भने कामता मावि पटनाको गाह्रो लगाउने र पिल्लर उठाउने मात्रै काम भएको छ, अरू सब काम बाँकी छ। अब अहिले हामी कार्तिक मसानसम्म म्याद थप गरिएकोमा उसले काम सुरु गरेको छैन। विगत एक हप्ता अगाडि आएर सबै कामहरू काम सम्पन्न गर्नेछु भन्ने लिखित रूपमा लिएर गएको छ, अरू थप काम सुरु गरेको छैन।
यता विद्यालयका प्रधानाध्यापकहरू पनि यो विषयलाई लिएर सन्तुष्ट छैनन्। भवन निर्माणमा भइरहेको ढिलासुस्तीका कारण विद्यार्थीहरूमा सुरक्षाको जोखिमसँगै पठन पाठनमा भएको असुविधाहरू उनीहरूले यसरी सुनाउँछन्।
नमस्कार, म टिकाराम पौडेल, बाल माध्यमिक विद्यालयको प्रधानाध्यापक। विशेष गरी गत आर्थिक वर्षमा बाणगंगा नगरपालिकाले बाणगंगा नगरपालिका अन्तर्गत तीनवटा विद्यालयहरूका लागि 4 कोठे भवन निर्माणको लागि 1 करोड लगभग 48 लाख रकममा तीनवटा भवन निर्माण गर्ने गरी दीर्घायु कन्स्ट्रक्सनले ठेक्का प्राप्त गरेको थियो र उक्त ठेक्का प्राप्त गरिसकेपछि दीर्घायु कन्स्ट्रक्सनका गौरव रिजाल भन्ने जुन प्रोपाइटर हुन् उहाँले यो भवन निर्माणको कार्य प्रारम्भ गर्नुभयो। तर कार्य प्रारम्भ गर्दा गर्दै बिचैमा थोरै मात्रामा कामदारहरू पठाउने र समयमा काम नसक्ने र ढिलासुस्ती गरेर यो गत वर्षमै आर्थिक वर्षमै सम्पन्न हुनुपर्ने भवन हो, त्यो भवन सम्पन्न हुन सकेन। तत्पश्चात बाणगंगा नगरपालिकाले यो आर्थिक वर्षलाई पनि बजेट विनियोजन गरेर उक्त काम सम्पन्न गर्नका लागि सरकारी नियमअनुसार 200 दिन थप गर्न पर्ने प्रावधान अनुसार 200 दिन थप गर्दा पनि अहिलेसम्म पनि लगभग लगभग 4 महिना बितिसक्यो। अब 2-3 महिना मात्रै बाँकी छ र काम सुरुवात पनि भएको अवस्था छैन र भवन चाहिँ एउटा भग्नावेश जस्तो देखिने हेर्दाखेरि त्यस्तो अवस्थामा रहेको छ र यसले गर्दा बालबालिकाहरूको पठन पाठनका लागि समस्या भएको छ। विद्यार्थीहरूलाई हामीले पढ्नको लागि कन्जस्टेड सानो कोठामा लगेर राख्नु परेको छ। यो कोठा निर्माण भएको भएदेखि विद्यार्थीले राम्रो भवनमा बसेर पढ्न पाउँथे र विद्यार्थीलाई साना कोठामा राखेर कन्जस्टेड गराएर विद्यार्थीलाई पठन पाठन गर्नुपर्ने अवस्था आएको छ। यसले समग्र शिक्षण सिकाइमा पनि प्रभाव पारेको छ, असर पारेको छ र सकेसम्म यस्ता भवनहरू निर्माण गराउँदाखेरि राज्यको जुन पोलिसी हो, नीति हो, त्यो नीति पनि अलिकति कडाइ हुनु पर्यो। यसरी काम गर्ने ठेकदारहरूलाई नैसियत दिने अथवा के हो हैन, 4-4 महिनासम्म काम गर्दाखेरि पनि काम नहुँदाखेरि पनि राज्यको तर्फबाट अथवा बाणगंगा नगरपालिकाले केही गर्न नसक्ने जुन कानुनी प्रावधान छ त्यो प्रावधानलाई पनि राज्यले चाहिँ सच्याउनु पर्ने देखिन्छ। र निर्माण व्यवसायीलाई हामीले सम्पर्क गर्दाखेरि पटक पटक गर्दा सम्पर्क भएन, त्यही पनि अस्ति हामी सम्पर्कमा आउँदा फोन उठाउँदा उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दा हामीले बनाउन नसकेको, हामी चाहिँ बनाउँछौँ भनेर चाहिँ कुरा आयो, तर बनाउनको लागि उहाँ चाहिँ आउनु भएन हैन। हामी 2-3 दिनभित्रमा भन्नुभएको थियो, 5-6 दिन गइसक्यो र पनि उहाँले कुनै पनि कामको प्रारम्भ गर्नुभएको छैन र अहिलेको अवस्था, बिल्डिङको अवस्था तपाईँहरूले देख्नुभएको छ, यो अवस्थामा बिल्डिङ रहेको छ।
हजुर नमस्कार, मेरो नाम कलावती पोखरेल, श्री शान्ति आधारभूत विद्यालयको प्रधानाध्यापक। यो हाम्रो चार कोठे भवन सङ्घबाट परेको थियो, त्यो चाहिँ 82 असार 10 गतेभित्र नै सम्पन्न हुनुपर्ने, आजसम्म त्यत्तिकै अधुरो छ। र यो सामग्रीहरू, निर्माण सामग्री ल्याएर यत्रतत्र काठहरू, त्यसपछि गएर ढुङ्गा इँटाहरू यत्तिकै छ। यसले गर्दा विद्यार्थीहरूलाई पनि एकदमै गाह्रो भएको छ। र हाम्रा जीर्ण भवनहरू पानी चुहिने, टिनका छाना त्यो हटाएर छिटो भवन सम्पन्न होस् र बच्चालाई राम्रो ठाउँमा राखेर अध्ययन अध्यापन गराउने छौँ भन्ने आशा थियो, अहिलेसम्म अधुरै छ। यो कमजोरी कसको हो के हो त्यो चाहिँ हामीलाई जानकारी छैन। यो भवन छिटो सम्पन्न भइदिए राम्रो हुने थियो भन्ने आशा छ।
यता ठेक्का पाएको कम्पनीका प्रोप्राइटर गौरव रिजाल भने आफूहरूको आन्तरिक कारणले काम रोकिएको भए पनि अब 2-4 दिनभित्रै काम सुरु गरेर 2 देखि 3 महिनामा सम्पन्न गर्ने बताएका छन्।
त्यो सर अब वैशाखमा सुरु भएको काम हो।
हजुर।
प्रोजेक्ट अलि ठुलै छ। बिचमा चाहिँ यो 2-3 महिना कम्पनीको आन्तरिक समस्याले गर्दा काम गर्न सकिएको थिएन। अब 2-3 दिनमा काम सुरु हुँदैछ सर।
फेरि 2-3 दिनमा काम सुरु गर्ने भनेर अलि केही समय 4-5 दिन 5-7 दिन अघि पनि भन्नुभएको रहेछ, फेरि सुरु भएन।
हजुर हजुर।
अनि त्यो चाहिँ खास किन त्यस्तो आन्तरिक कारणले फेरि यता यो विद्यालय जस्तो अलिकति संवेदनशील ठाउँमा चाहिँ त्यस्तो नगरेको भए हुने।
होइन, एकदम एकदम ठिक हो सर, ठिक हो। त्यो चाहिँ अब हामी पनि आत्तिरहेका छौँ कि आफ्नो दायित्व सिर्जना भएपछि काम चाहिँ अब गरिहाल्नु पर्यो भनेर हामी पनि आत्तिरहेका छौँ। म लागिरहेको छु सर यसमा।
हजुर।
अब मान्छे खोज्नेदेखि लिएर त्यहाँ सामान पठाउनेदेखि लिएर काम सुरु गर्न लागिरहेको छु सर, त्यसैमा लागिरहेको छु म।
त्यो त अब कति दिनभित्रमा सुरु होला?
अब 3-4 दिनभित्र मैले जसरी पनि काम सुरु गर्नुपर्ने छ सर। मान्छे पनि खोजेको खोजै छु कि म त्यहाँ काम निप्टाउन सक्ने, अब यत्तिकै छिटो गर्न सक्ने मान्छे खोज्दाखेरि यति ढिला भयो।
त्यही त, त्यो अब म्याद थपेर पनि फेरि त्यो म्याद पनि गइसक्न लाग्यो, अब बढी रहेनछ होइन थपेको म्याद पनि।
त्यही त, अब त्यहाँ हामीले अब फाइन तिरेर भए पनि काम गर्ने हो सर, जसरी पनि काम जसरी नै उम्काउन छ।
हजुर। हजुर, अब कति दिनमा सुरु गरेर कति समयभित्र सकिने चाहिँ तपाईँहरूको त्यो योजना छ?
हामीले अब 3 महिना, 2देखि 3 महिनाभित्र काम सक्ने हुन्छ।
2 देखि 3 महिनामा काम सकिन्छ।
हजुर हजुर हजुर। काम लगभग आधा बढी काम भइसकेछ समयको हिसाबले।
हस्, उसो भए समय त बढी भएको र तर त्यहाँको चाहिँ भौतिक यताउता प्रगति हेर्दा चाहिँ आधा होइन सर, अलिक धेरै कमै नै देखियो। जस्तो हामी आज चाहिँ दुईवटा विद्यालयमा बाल मावि बोइरिया र डुङ्गाको शान्ति आधार विद्यालयमा पनि गएका थियौँ होइन।
हजुर हजुर
त्यो अनि त्यहाँको चाहिँ एकदम अवस्था न्यून नै रहेछ कि, अनि त्यसले चाहिँ अलिकति समस्या पनि पुऱ्याएको, प्रधानाध्यापकहरूले पनि त्यस्तो गुनासो गर्नुभयो।
हजुर हजुर। त्यही त, ढलाइ चाहिँ भएछ, एउटा ढलाइ भएछ दुइटैमा।
हजुर।
अब फटाफट माथिको ढलाइ गर्नु पाए त प्लास्टर गरेर फिनिसिङै भइहाल्छ कि, जगको कामहरू सबैतिर सकिसकेछ।
हजुर।
अब त्यसैको लागि म धाइरहेको छु सर काम गर्न।
हस्, उसो भए 2-3 महिनापछि फेरि अर्को पटक कुरा गर्दाखेरि चाहिँ बनेको हुन्छ, हामीले त्यो पाउँछौँ।
एकदम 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 सर, एकदम म आफै पनि प्राविधिक हो कि सर, आफ्नै काम यसो गरौँ भनेर लागि परेको हो।
हजुर।
अब विभिन्न प्राविधिक समस्याले गर्दा यो 2-3 महिना आन्तरिक समस्याहरू त्यो गर्नु पाइएको थिएन। अब काम सुरु भइहाल्छ सर।
उनी आफै पनि एक इन्जिनियर रहे पनि यो कामलाई निकै बेवास्ता गरेको प्रष्ट हामीले देख्न सक्छौँ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।